अझै जोडले हालेलुया, आमेन। राजाहरूका राजा अनि प्रभुहरूका प्रभुलाई विश्वास गरेका मानिसहरू हामीहरू। आमेन। परमेश्वर जीवित हुनुहुन्छ। हामीले बुझेको, हामीले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। आमेन। अनि हामी चाहिँ जीवित मानिसहरू हौँ, सदा हामी उहाँसँग अनन्ततामा बाँचिरहनेछौँ। आमेन, हालेलुया। येशूले यूहन्ना 14 अध्यायमा भन्नुभयो आफ्ना चेलाहरूलाई, तिमीहरू पितामाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। अनि मेरो पिताको घरमा चाहिँ बस्ने ठाउँ धेरै छ, त्यसो नभए के म तिमीहरूलाई भनेको थिएँ र तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि ठाउँ तयार पारिसकेपछि फेरि म आउनेछु अनि तिमीहरूलाई म कहाँ लानेछु अनि म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ भनिकन येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो। हालेलुया। उहाँ स्वर्गमा पिताको दाहिने हातपट्टि बस्नुभएको छ। आमेन। उहाँ फेरि तपाईँ र मलाई लिनलाई आउँदै हुनुहुन्छ। हालेलुया। अब उहाँ दोस्रोचोटि आउँदै गर्दाखेरि उद्धार दिनको लागि होइन, तर हामी उद्धार पाएका उहाँका मानिसहरूलाई बादलमा उहाँसँग उठाइ लगिनलाई अनि न्याय गर्नलाई उहाँ आउँदै हुनुहुन्छ। आमेन। बाइबलले भन्छ एक दिन हामीले देख्दै गरेको सबै कुरा नष्ट हुनेछ अनि येशू ख्रीष्टको सिंहासन अगाडि सबैजना खडा हुनुपर्छ। त्यति बेला येशू ख्रीष्टले न्याय गर्नुहुन्छ अनि जसको नाम उहाँको जीवनको पुस्तकमा भेट्टाइँदैन त्यो चाहिँ परमेश्वरबाट अलग भएर नरकमा फ्यालिन्छ भन्छ। अनि हामी चाहिँ येशू ख्रीष्टको जीवनको पुस्तकमा नाउँ लेखिएका मानिसहरू हौँ। आमेन, हालेलुया। त्यसकारण हामी रमाउनु जरुरी छ, त्यसकारण हामी आनन्दित हुनु जरुरी छ, त्यसकारण हामीले परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ। आमेन। अनि कतिजना हाम्रो बहिनी भाइहरू कतिजना धेरै समयपछि भेट भयो, एकदमै स्वागत छ परमेश्वरको उपस्थितिमा। अनि यसरी नै हामी भेट्दै गर्नेछौँ। आमेन। वचनको लागि तयार हुनुहुन्छ? हालेलुया। अस्ति मैले ईश्वरीय अगुवापन, परमेश्वरबाटको अगुवापनको विषयमा तपाईँहरूको बिचमा बोलेको थिएँ अनि आज पार्ट 2 हुनेछ। हालेलुया। अनि अस्ति हामीले के के सिक्यौँ तपाईँहरू कसैलाई याद छ भने भनिदिनुहोस् ल, मौका तपाईँहरूलाई याद छ कसैलाई? अस्ति तपाईँहरूलाई मैले परमेश्वरबाटको अगुवापन चाहिँ संसारबाट मानिसबाट नियुक्त हुने कुरा होइन, परमेश्वरले नै चुन्नुहुन्छ, परमेश्वरले नै नियुक्त गर्नुहुन्छ, परमेश्वरले नै खडा गर्नुहुन्छ भनिकन मैले तपाईँलाई सिकाएको थिएँ। तर उहाँले अलरेडी खडा गर्नुभएको, अभिषेक गर्नुभएका उहाँका अगुवाहरूद्वारा के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ। अनि परमेश्वरबाट भएको कारणले गर्दाखेरि यसमा जिउन, यसलाई पुरा गर्न हामीलाई परमेश्वरबाटकै सहायता, शक्ति, अनुग्रह, पवित्र आत्माको सहायता, शक्ति हामीलाई चाहिन्छ भनिकन तपाईँहरूको बिचमा मैले बोलिराखेको थिएँ। अनि बाइबलबाट हामीले पुरानो करारबाट हेरेका थियौँ, नयाँ करारबाट हेरेका थियौँ। पुरानो करारमा अगमवक्ताहरू उहाँले नियुक्त गर्दै गर्दाखेरि, न्यायकर्ताहरू, राजाहरू, पुजारीहरू नियुक्त गर्दै गर्दाखेरि, 12 प्रेरित येशू ख्रीष्टले छान्दै गर्दाखेरि, नियुक्त गर्दै गर्दाखेरि, पावलले सिलासलाई, तिमोथीलाई अनि तितसलाई छान्दै गर्दाखेरि कसरी परमेश्वरको योजना अनुसार, परमेश्वरले भने अनुसार परमेश्वरले नै नियुक्त गर्नुभयो, खडा गर्नुभयो, यो चाहिँ परमेश्वरबाट हो भनिकन हामीले पछिल्लो हप्ता सिकेका थियौँ। हालेलुया। अनि आज चाहिँ हामी विशेष गरी तीनवटा कुराहरू सिकिनेछौँ। अगुवाको महत्त्व, परमेश्वरबाटको अगुवा कस्तो हुनुपर्छ, अनि परमेश्वरकोबाटको अगुवापन के हो के होइन, त्यो विषयमा, यो तीनवटा विषयमा आज तपाईँहरूको बिचमा म बोल्न चाहन्छु। आउनुहोस् हामी हिब्रूको पुस्तकतिर जाउँ। हिब्रू 13 अध्यायको 7 देखि म पाठ गर्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। यहाँनिर यसरी लेखिएको छ, हिब्रू 13 अध्यायको 7 पद, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। उहाँको तरिका बदलेको छैन, उहाँ बदलिनु भएको छैन। आमेन। मानिस बदलिन्छ, समयहरू बदलिन्छ, ऋतु बदलिन्छ, तर परमेश्वरको वचन, परमेश्वरको सत्यता, परमेश्वरको तरिका बदलेको छैन। आमेन। आज पनि उहाँले आफैले नै उहाँको बगाल, उहाँको मानिस, उहाँको मण्डलीहरूलाई अगुवाई गर्नलाई, नेतृत्व गर्नलाई उहाँले नै के गर्नुहुन्छ? अगुवाहरू चुन्नुहुन्छ, नियुक्त गर्नुहुन्छ। हालेलुया। अनि हरेक पछ्याउने व्यक्तिहरूभित्र अगुवापन लुकेर रहेको हुन्छ, तर थोरैले मात्रै यसलाई चलाउने, यसमा बढ्ने, यसमा काम गर्ने साहस गर्छन् अनि तृष्णा गर्छन्। तर येशू ख्रीष्टलाई, परमेश्वरलाई पछ्याउने हरेक मानिसहरूमा अगुवापन लुकेर रहेको हुन्छ। इभन परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूमा पनि, किनभने परमेश्वरले मानिसलाई नेतृत्व गर्नलाई, अधिकार गर्नलाई सिर्जनु भएको, विशेष गरी उसको वरदानको क्षेत्रमा परमेश्वरले जुन वरदान दिनुभएको हुन्छ, जुन कुराको साथमा उहाँले खडा गर्नुभएको हुन्छ, राख्नुभएको हुन्छ पृथ्वीमा, त्यो क्षेत्रमा नेतृत्व गर्नलाई, अगुवाई गर्नलाई हरेक मानिसहरूसँग के हुन्छ? त्यो अगुवापन लुकेर बसेको हुन्छ। आमेन। तर हामीले चाल पाउनु पर्यो। हालेलुया। परमेश्वरको मेरो जीवनमा अगुवाको लागि बोलावट छ कि छैन, परमेश्वरको त्यसमा इच्छा छ कि छैन, योजना छ कि छैन, हामीले चाल पाइकन, पत्ता लगाइकन त्यसमा हामीले के गर्नु पर्यो? काम गर्नु पर्यो। त्यसमा हामी के गर्नु पर्यो? बढ्न पर्यो। परमेश्वरको सहायता माग्नु पर्यो। हामीले के गर्नु पर्यो? सिक्न पर्यो। हालेलुया। प्रत्येक व्यक्तिहरूमा नेतृत्वको सम्भाव्यता रहेको हुन्छ। जसरी एउटा बिउमा रुख बन्ने क्षमता लुकेर बसेको हुन्छ, तर कुरा चाहिँ के हो भने त्यो बिउ कस्तो भूमिमा पर्छ, त्यो बिउले कस्तो वातावरण पाउँछ, त्यो बिउले मलजल पानी पाउँछ कि पाउँदैन, त्यसले चाहिँ फरक पार्छ। तपाईँ र म कस्तो चर्चमा, कस्तो अगुवापनमा, कस्तो वातावरणमा हामी हुर्किन्छौँ, पर्छौँ, त्यसले चाहिँ फरक पार्छ। तर हरेक व्यक्तिमा अगुवापनको चाहिँ सम्भाव्यता लुकेर रहेको हुन्छ। आमेन। म सम्झिन्छु, मैले प्रभुलाई पाएको चर्च, म हुर्किएको चर्च, मेरो पास्टर जहिले पनि अगुवापनमा उठ्नको लागि सहायता गर्ने, उत्साह दिने, मौका दिने, चर्चमा जिम्मेवारीहरू दिने, त्यो माहौलमा म हुर्केँ। हेर्नुहोस् है, बिउ चाहिँ कस्तो भूमिमा पर्छ, कस्तो वातावरणमा हुर्किन्छ, मलजल पानी पाउँछ कि पाउँदैन, त्यसले फरक पार्छ त्यो बिउ भोलि गएर रुख बन्छ कि बन्दैन भनिकन। तर त्यो बिउमा रुख बन्ने क्षमता चाहिँ लुकेर बसेको हुन्छ। हालेलुया। त्यसरी नै तपाईँ र म भित्र, तपाईँ र मलाई परमेश्वरले जुन वरदान, जुन सेवकाई, जुन क्षेत्रमा उठाउन चाहनुहुन्छ, जुन कुरा, जुन वरदान उहाँले हाम्रो जीवनमा दिनुभएको छ, राख्नुभएको छ, त्यसमा उठ्ने, त्यो क्षेत्रमा हामीले अगुवाई गर्ने, हामीभित्र के छ? अगुवापन लुकेर बसेको छ। हालेलुया। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ अगुवापन चाहिँ परमेश्वरबाट सुम्पिएको वरदान, बोलावट अनि अवसर हो। यो चाहिँ परमेश्वरबाट आउने कुरा हो। परमेश्वरले नै दिनुहुन्छ, परमेश्वरले नै अवसरहरू ल्याउनुहुन्छ, परमेश्वरले सबै कुराहरू मिलाउँदै जानुहुन्छ। हामीले तृष्णा गऱ्यौँ, हामी दिलो ज्यानले लाग्यौँ भनेदेखि, परमेश्वरतिर हाम्रो मन हृदयलाई सोचलाई लगायौँ भनेदेखि, परमेश्वरले दिएका सानसाना कुरामा हामी जिम्मेवारी भएर, विश्वासयोग्य भएर अगाडि बढ्दै गयौँ भने परमेश्वरले ठुला ठुला कुराको जिम्मेवारी ल्याउँदै जानुहुन्छ। आमेन। अनि नेतृत्व पछ्याउनेहरूद्वारा सुम्पिएको एउटा अवसर पनि हो। अनि अर्को कुरा चाहिँ साँचो नेतृत्व कुनै एक प्रणाली वा तरिका होइन, तर यो एक मनोवृत्ति हो। तपाईँ र मेरो मनोवृत्ति चाहिँ कस्तो छ, हामीले कसरी सोच्दैछौँ? हेर्नुहोस् है, तरिका सिक्न सकिन्छ तर मनोवृत्ति सिक्न सकिँदैन, किनभने यो विश्वाससँग आधारित हुन्छ। हालेलुया। तपाईँले स्किलहरू, ट्यालेन्टहरू, कतिवटा कुराहरू, म्यानेजमेन्टको कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ, क्षमताहरू बढाउन सक्नुहुन्छ। संसारमा हामीले हेऱ्यौँ भने संसारको लिडरसिपहरू, ट्रेनिङहरू हुन्छ, अनि परमेश्वरको राज्यमा पनि अगुवापनको तालिमहरू हुन्छ। कसरी गर्ने, कसरी म्यानेजमेन्ट गर्ने, कसरी मिलाउने, कतिवटा कुराहरू हामी सिक्न सक्छौँ। तर यो मनोवृत्ति चाहिँ हामीले सिक्न सक्दैनौँ। यो चाहिँ हाम्रो विश्वासको प्रणालीबाट आउँदछ। हालेलुया। तपाईँ र मेरो मनोवृत्ति तपाईँ र मेरो योग्यताभन्दा शक्तिशाली छ। हालेलुया। मनोवृत्ति चाहिँ तपाईँ र मेरो विश्वाससँग सम्बन्धित छ, तर योग्यता चाहिँ तपाईँ र मेरो शिक्षासँग सम्बन्धित छ। हामीले कस्तो शिक्षा पाउँछौँ, हामी कस्तो शिक्षामा हुर्किन्छौँ, त्यसले चाहिँ तपाईँ र मेरो के गर्छ? योग्यतालाई बढाउँछ। हालेलुया, आमेन। तर यो मनोवृत्ति भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो आफू सम्बन्धी विचार, तपाईँले आफू सम्बन्धी आफूलाई चाहिँ कस्तो सोच्दै हुनुहुन्छ हेर्नुहोस् है।
अनि विश्वासले चाहिँ दृढ विश्वास पैदा गर्छ। दृढ विश्वासले चाहिँ मनोवृत्तिको परिवर्तन र नेतृत्व विकासतर्फ डोर्याउँछ। अब यो मनोवृत्ति भनेको चाहिँ के हो त फेरि? कसैको बारेमा वा केही चिजको बारेमा महसुस गर्ने अथवा सोच्ने एक व्यवस्थित तरिका। अनि यो चाहिँ तपाईँ र मेरो व्यवहारमा झल्किन्छ। तपाईँ र मेरो मनोवृत्ति कस्तो छ, हामीले कुनै व्यक्तिप्रति, कुनै चर्च, कुनै कुराहरूप्रति हामीले कस्तो सोचिराखेका छौँ, कस्तो विश्वास गरिराखेका छौँ, त्यो तपाईँ र मेरो व्यवहारमा झल्किन्छ। हालेलुया। त्यो लुकेर बस्न सक्दैन भित्रपट्टि। हेर्नुहोस् है, त्यसै कारणले गर्दा तपाईँ र मेरो मनोवृत्ति सही हुनु जरुरी छ, ठिक हुनु जरुरी छ। आमेन। अनि परमेश्वरले मलाई बढाउन सक्नुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले मलाई जुन वरदान, जुन सेवकाई, जुन क्षेत्र दिनुभएको छ, परमेश्वरले नै मलाई अगुवाई गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, म सक्छु भनिकन तपाईँ र म भित्र त्यो विश्वास, त्यो मनोवृत्ति हुनुपर्छ। जब तपाईँ र म भित्र त्यो हुन्छ नि, अनि हामी त्यसरी नै रियाक्ट गर्न थाल्छौँ, त्यसरी नै हामी व्यवहार गर्न थाल्दछौँ। हालेलुया। तपाईँ र मेरो मनभित्र के छ त्यो व्यवहारमा झल्किन्छ। त्यसै कारणले गर्दाखेरि हामी अगुवाहरू सबैसँग हामी के गर्छौँ? वचनको तरिकाले व्यवहार गर्छौँ। हाम्रो मनोवृत्ति के हुन्छ? परमेश्वरको वचन, तरिका, ढाँचा अनुसारको हुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई प्रशंसा गर्ने, विरोध गर्ने अथवा हामीलाई मान्ने नमान्ने सबै मानिसलाई हामी परमेश्वरको तरिकाले हेर्छौँ, परमेश्वरको तरिकाले हामी सोच्छौँ, परमेश्वरको तरिकाले हामी व्यवहार गर्छौँ। हालेलुया। त्यो चाहिँ के हो? मनोवृत्ति हो। हालेलुया। अनि नेतृत्वपन चाहिँ दुईवटा सिद्धान्तले बनेको हुन्छ। एउटा चाहिँ प्रकटीकरण, अर्को चाहिँ गति, मुभमेन्ट। हेर्नुहोस् है, प्रकटीकरण थाहा हुनु पर्यो परमेश्वरले मेरो जीवनमा राख्नुभएको वरदान, बोलावट, इच्छा के छ। जब तपाईँ र मैले थाहा पाउँछौँ अनि थाहा पाइकन त्यो बन्ने चाहना, तृष्णा, इच्छा हामी राख्छौँ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले उठाउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा हामी आफूले आफूलाई चिन्नु जरुरी छ। परमेश्वरले तपाईँ र मलाई कुन दृष्टिकोणले हेरिराख्नु भएको छ, आफूले आफूलाई हामीले चिन्न जरुरी छ। परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो कुरा तपाईँ र मेरो जीवनमा के हुनु, प्रकटीकरण हुनु जरुरी छ। जब प्रकटीकरण हुन्छ नि, त्यसपछि त्यो बोलावटमा, त्यो नेतृत्वमा हामी अगाडि बढ्न सक्छौँ। उदाहरणको लागि तपाईँले मोसालाई हेर्नुहोस्, जलिरहेको पोथ्रामा, अब ऊ त ससुराको भेडा चराएर हिँडिराखेको थियो, तर जलिरहेको पोथ्राद्वारा उसको जीवनमा परमेश्वरले राख्नुभएको बोलावट के भयो? अगुवापन प्रकटीकरण भयो। परमेश्वरले मिश्रमा पठाउन चाहनुभयो मोसालाई। ती मिश्रको दासत्वबाट इजरायललाई छुटाएर दुध र मह बग्ने देशमा लानलाई, नेतृत्व गरेर अगुवाको रूपमा लानलाई के गर्नुभयो? परमेश्वरले भेट दिनुभयो, प्रकटीकरण गर्नुभयो। उसले टार्न खोज्दै थियो, म त बोल्न जान्दिनँ, औषधि सिपालु छैन प्रभु, अरूलाई नै पठाउनुहोस् भनिकन। तर अन्तत जब प्रकटीकरण भयो, जब परमेश्वरले प्रकट गर्नुभयो, ऊ गयो। हालेलुया। चाहे पावलको जीवनमा तपाईँ हेर्नुहोस्, ऊ त मण्डलीलाई सताउन बाँधेर झ्यालखानामा हाल्न भनेर गएको मान्छे, तर त्यो दमस्कसको बाटोमा जब स्वर्गबाट ज्योति चम्क्यो, येशूले साउल साउल तिमी मलाई किन सताउँछौ भनिकन जब बोल्नुभयो, अनि उहाँको प्रेरित, प्रचारक, शिक्षक हुनलाई उहाँले चुन्नु भएको थियो। जब त्यो कुरा प्रकटीकरण भयो नि, पावल नेतृत्वमा अगाडि बढ्न थाल्यो। हालेलुया। तपाईँ र मेरो जीवनमा सुरुमा चाहिँ के हुनु जरुरी छ? प्रकटीकरण हुनु जरुरी छ। तपाईँ र म अगुवाको रूपमा बोलाइएका हो कि होइनौँ मण्डलीभित्र? तर हामी सबैभित्र अगुवापनको क्षमता चाहिँ छ है, कुनै न कुनै क्षेत्रमा। अब तपाईँ कोही सङ्गीतको क्षेत्रमा होला, अब कोही ट्रान्सपोर्टेसनको क्षेत्रमा होला, कोही खाना पकाउने क्षेत्रमा होला, कोही सरसफाइ गर्ने क्षेत्रमा होला, काहीँ न काहीँ अगुवाई गर्ने, नेतृत्व गर्ने क्षमता चाहिँ हुन्छ। हालेलुया। तर हामीले चाल चाहिँ पाउनु पर्यो कुन क्षेत्रमा परमेश्वरले मलाई अगुवाई नेतृत्व गर्नलाई राख्नुभएको। हालेलुया। परमेश्वरको इच्छा चाहिँ कुन क्षेत्रमा छ, परमेश्वरले मलाई दिनुभएको वरदान उद्देश्य चाहिँ के हो, त्यो हामीले चाल पाइकन त्यसमा लाग्नु पर्यो। हालेलुया। अनि अर्को चाहिँ गति। हेर्नुहोस् है, अगुवापन नेतृत्वको चाहिँ गतिशील कुरा हो। यो चाहिँ एकै ठाउँमा जमेर बस्दैन। हेर्नुहोस् है, यसले गति लिन्छ। आमेन। अगुवाहरूले नि परमेश्वरबाट सुनिकन परमेश्वरको वचनको तरिकाले आविष्कार गर्ने, सिर्जना गर्ने, परम्पराहरूलाई भत्काउने, परिवर्तन गर्ने जो परमेश्वरको वचन इच्छा अनुसार छैन, अनि परमेश्वरका मानिसहरूलाई अगुवाई गरेर परमेश्वरले चाहेको ठाउँसम्म नेतृत्व गरेर डोराएर लान्छन्। आमेन। मण्डली जहाँको त्यहीँ हुँदैन, परमेश्वरको मानिसहरू जहाँको त्यहीँ हुँदैन। यो चाहिँ मुभमेन्ट हो। अगुवापन चाहिँ यसले के गर्छ? अगाडि बढाउँछ। हालेलुया। परमेश्वरको इच्छातिर अगाडि, परमेश्वरको योजनातिर अगाडि मण्डलीलाई, उहाँका हामी मानिसहरूलाई अगाडि बढाएर लान्छ। आमेन। एकै ठाउँमा जमेर बसिरहँदैन। हालेलुया। जब प्रभु येशू ख्रीष्टका चेलाहरूले नि उनीहरूको जीवनमा भएको त्यो अगुवापनको बोलावटलाई, त्यो वरदानलाई थाहा पाए नि, उनीहरूले मण्डलीलाई परमेश्वरको इच्छा अनुसार परमेश्वरले चाहेको ठाउँमा डोर्याएर नेतृत्व गरेर लिएर गए। हालेलुया। मण्डलीहरू, विश्वासीहरू, प्रभु येशू ख्रीष्टका चेलाहरू डराएर बसिराखेका थिए सुरुमा त, तर जब उहाँका चेलाहरूले, प्रेरितहरूले नेतृत्व गरे नि, उनीहरूले मण्डलीलाई परमेश्वरको इच्छामा परिपक्वतातर्फ, एकता, मिलापतर्फ बढाएर नेतृत्व गरेर अगाडि लिएर गए। आमेन। अनि तपाईँले मोशाको जीवन हेर्नुभयो भने, यहोशूको जीवन हेर्नुभयो भने, चाहे तपाईँ नयाँ करारमा प्रभु येशू ख्रीष्टका चेलाहरू हेर्नुभयो भने, चाहे तपाईँले पावललाई हेर्नुहोस्, जति पनि बाइबलमा अगुवाहरू छन् परमेश्वरले खडा गर्नुभएको, नियुक्त गर्नुभएको, उनीहरूले परमेश्वरका मानिसहरूलाई, चाहे तपाईँ पुरानो करारमा हेर्नुहोस् इजरायलीहरूलाई, परमेश्वरले चाहेको ठाउँमा उनीहरूले के गरे? नेतृत्व गरेर अगुवाई गरेर लगेर गए। उनीहरू कुनै ठाउँमा जमेर बसिराखेका थिए, कतिजना बन्धनमा थिए, कतिजना पीडामा थिए, तर परमेश्वरले खडा गर्नुभएको अगुवाहरूले उनीहरूलाई नेतृत्व गरेर त्यो ठाउँमा लगेर गए। आमेन। यहाँनिर अघि हामीले पढेको वचनले के भन्छ? आफ्नो अगुवाहरूको के गर भन्छ? सम्झना गर भन्छ, जसले चाहिँ तिमीहरूलाई परमेश्वरको वचन सिकाउँछन् भन्छ। परमेश्वरका कुराहरू सिकाउँछन् अगुवाहरूले, परमेश्वरबाटको अगुवाहरूले परमेश्वरको वचनअनुसार, परमेश्वरको इच्छाअनुसार सिकाउँछन्। आमेन। संसारको तरिकाले, संसारको तौर तरिका ढाँचाले होइन, परमेश्वरको तरिकाले, परमेश्वरको वचनको तरिकाले उनीहरूले सिकाउँदछन्। हालेलुया। अनि अर्को कुरा चाहिँ हामीले दोस्रो नम्बरमा हेर्नुपर्ने कुरा, परमेश्वरबाटको अगुवा कस्तो हुनुपर्छ। पहिला सुरुमा हामी तिमोथीतिर जाउँ है त। 1 तिमोथी 3:2-4 म पाठ गर्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। यहाँनिर यसरी भन्छ, 1 तिमोथी 3 अध्यायको 3 र 2-4 पदसम्म म पाठ गर्छु, सुन्नुहोस्। तपाईँहरू टिप्नेहरूले टिप्नुहोस्, घरमा गएर तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। यो अब सबैलाई थाहा भएको वचन पनि हो, यो चर्चित वचन हो। अनि यो अगुवापनमा आउन चाहनेहरूको लागि तिमोथीको पुस्तक, तीतसको पुस्तक एकदमै थाहा भएको पुस्तक हो है। हुन्छ, यहाँनिर यसरी लेखिएको छ, यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदार, सुयोग्य शिक्षक भन्छु है म। पहिला चारवटा सको कुरा गरेको छ यहाँनिर। भन्नुहोस् त, संयमी, समझदार, सम्मानित, सुयोग्य शिक्षक, चारवटा स।
संयमी, समझदार, सम्मानित, सुयोग्य शिक्षक।
यसरी सम्झिनु भयो भने तपाईँ सम्झिनुहुन्छ। अनि अतिथि सत्कार गर्ने, मतवाला र रिसाउ होइन, तर तिनीहरू विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाऊ। हालेलुया। परमेश्वरका बिशपहरू, परमेश्वरका एल्डरहरू, परमेश्वरबाटको अगुवाहरू चाहिँ कसैले दोष लाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने, सुयोग्य शिक्षक हुनुपर्छ भनेर बाइबलले भन्छ। परमेश्वरको वचनबाट सुयोग्य तरिकाले सिकाउन सक्ने, संयमी, रिसाउने, झट्टै रिसाउने, झर्किने, थर्काउने त्यस्तो खालको होइन, धनको लोभ गर्ने होइन। हालेलुया। दुईवटा पत्नीको पति होइन। हालेलुया। त्यस्तो खालको मानिसहरूलाई परमेश्वरले उठाउनुहुन्छ नेतृत्वको ठाउँमा। अब हेर्नुहोस् है, हाम्रो पास्ट जे पनि हुनसक्छ, फेरि हाम्रो पास्ट जे पनि हुनसक्छ, तर प्रेजेन्टमा अगुवापनमा जब परमेश्वरले उठाउनुहुन्छ त्यति बेला चाहिँ हामी यो वचनसँग फिट भएको हुनुपर्छ। आमेन। हामी कतिजना पढ्दैछौँ, एकैचोटि हुँदैन यो कुरा, तर हामी फाइनली त्यो ठाउँमा आइपुग्नुपर्छ। आमेन। जब त्यो ठाउँमा हामी आइपुग्छौँ, परमेश्वरले के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ। पावलले हात राख्ने काममा हतार नगर भने। हात राखेर जो पाए त्यसलाई अगुवा बनाइदिइहाल्ने, अभिषेक गरिहाल्ने, हात राख्ने काममा हतार नगर भने पावलले। अनि तिनीहरू चाहिँ नयाँ विश्वासीहरू नहुन्, नत्र त घमण्डले फुलेर शैतानले पाउने दण्डमा पर्नेछन् भन्छ। त्यसकारण यो हतार गर्ने कुरा, भर्खरै नयाँ आउने बित्तिकै दिने अभिषेक गरिहाल्ने कुरा होइन। तर जो यो ठाउँमा आइपुगेको छ, जसको जीवनमा यो बोलावट छ, जो परिपक्वतामा त्यो ठाउँमा उठिसकेको छ, जसले गर्न सक्छ, हालेलुया, अनि उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? अभिषेक गर्नुपर्ने हुन्छ। झगडा गर्ने, रिसाउने, झन्किने, फन्किने अगुवामा काम छैन, फिट हुँदैन। हेर्नुहोस् है, पवित्र आत्माको शक्तिमा हामीले पुरानो स्वभावहरू त्यागेको, छोडेको, त्योबाट बाहिर निस्केको हुनुपर्छ। आमेन। अनि अर्को कुरा हामीले हेऱ्यौँ भने तीतसको पुस्तकतिर पनि हामीले हेऱ्यौँ भने सेम कुरा नै छ। तीतसको पुस्तक 1 अध्यायको 6 देखि 9 सम्म म पाठ गर्छु। यहाँनिर यसरी भन्छ, तपाईँहरू सुन्नुहोस् मात्रै। तीतसको पुस्तक 1 अध्यायको 6 देखि 9, एल्डर एउटै स्त्रीको पति र दोष रहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हट्टी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन, तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्छ। तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। हालेलुया। अनि यो क्वालिटीहरू चाहिँ हामी लिडरहरूमा हुनुपर्छ। हालेलुया। मैले भनिसकेको छु तपाईँलाई, अब सबैमा एकैचोटि यो कुराहरू हुँदैन, तर हामी कतिजना प्रक्रियामा छौँ, तपाईँहरू कतिजना प्रक्रियामा हुनुहुन्छ। म आफै पनि कतिवटा कुराहरू सिक्दैछु, हेर्नुहोस् है। अनि यो अगुवाई गर्ने कुरा चाहिँ यो चाहिँ एकदमै बोस पल्टिने, म बोस, म चाहिँ भयङ्कर, म ठुलो, म विशेष भन्ने कुरा होइन। यो चाहिँ के हो? परमेश्वरले दिनुभएको वरदान, बोलावट, जिम्मेवारीको कुरा हो। आमेन। अनि अघि मैले अलि अस्तितिर त्यो फेसबुकमा हेर्दै थिएँ चित्र, बोसले चाहिँ के गर्छ अरे, थर्काउँछ अरे, अर्डर गर्छ अरे, तर अगुवाले चाहिँ उदाहरण भएर यसरी गर्ने भनेर देखाउँछ। परमेश्वरबाटको अगुवा। हालेलुया। संसारको बोस, संसारको लिडरहरू फरक कुरा हो। हामीले चाहिँ परमेश्वरको वचन, तरिका, सिद्धान्तले उदाहरण भएर डोर्याउनु पर्ने हुन्छ। आमेन। त्यसै कारणले गर्दा हेर्नुहोस्, त्यसै कारणले गर्दा म पोचा लाउन पनि हिचकिचाउँदिनँ, टोयलेट सफा गर्न पनि हिचकिचाउँदिनँ, भाँडा माझ्न पनि म हिचकिचाउँदिनँ। हालेलुया। अनि हामीले चाहिँ एउटा उदाहरण भएर हामीले के गर्छौँ? डोर्याउँछौँ। म चाहिँ भयङ्कर हो, म चाहिँ विशेष हो, म चाहिँ खतरा हो हुँदैन। यसरी के गर्छ उसले? उदाहरण देखाउँछ। आमेन। सँगै सहायता गर्छ, कुनै पनि कुराहरू गर्नलाई यसरी हो भनिकन सहायता गरिकन अगुवाई गर्छ, नेतृत्व गर्छ। आमेन। झगडा गर्ने, झर्किने, ठुस्किने, चर्को बोली गर्ने, थर्काउने, धनको लोभ गर्ने, संयम नभएको, त्यस्तो हुनु हुँदैन। आमेन। हामी त्यो ठाउँमा आइपुग्नुपर्छ। हालेलुया। अनि मण्डलीको अगुवाको रूपमा परमेश्वरको बोलावट, वरदान, योजना भएको हुनुपर्छ। अनि अर्को कुरा चाहिँ मण्डलीको असल देखरेख गर्ने हुनुपर्छ र विशेष गरी वचन र शिक्षाको प्रार्थनाको काममा चाहिँ लाग्ने हुनुपर्छ। हेर्नुहोस् है, प्रेरितको पुस्तकमा नि त्यहाँनिर खाना पाएन भनेर खाना बाँड्दै गर्दाखेरि हाम्रो विधवाहरूले चाहिँ खाना पाएन भनेर त्यहाँनिर मानिसहरूले गनगन गरेपछि नि प्रेरितहरूले बुद्धिले भरिएको, पवित्र आत्माले भरिएको मानिसहरू खाना बाँड्ने काममा नियुक्त गरेको छ। खाना बाँड्ने काममा धरी बुद्धिले, पवित्र आत्माले भरिएको त्यस्तो खालको मान्छेहरू उनीहरूले चुनेको छ। अनि प्रेरितहरूले भनेको छ, हामी चाहिँ यो खाने पिउने काममा अल्झिएर हुँदैन, हामी चाहिँ वचन र प्रार्थनाको सेवकाईमा लागिरहौँ भनिकन उनीहरू चाहिँ त्यो वचन र प्रार्थनाको सुसमाचारको सेवकाईमा परमेश्वरका मानिसहरूलाई अगुवाई गर्ने, बढाउने, खुवाउने, हेरचाह गर्ने कुरामा उनीहरू चाहिँ के गरे? लागि परे। तर उनीहरूले कसैलाई खडा गरिकन त्यो ठाउँमा राखे। हेर्नुहोस् है, अब हाम्रो नयाँ चर्च चाहिँ सुरुमा हामी सबै क्षेत्रमा जता पनि हामी कुद्नुपर्ने हुन्छ, तर बिस्तारै हामी मिल्दै गएपछि मानिसहरू आफ्नो बोलावटमा विभिन्न क्षेत्रहरूमा उठ्दै गएपछि हामी जिम्मेवारीहरू दिँदै, मौका दिँदै, जिम्मेवारीहरू दिँदै हामी जान्छौँ। हामी त्यो अरू कुराहरूमा विशेष गरी नेतृत्व गर्ने अगुवाहरू चाहिँ विशेष गरी अरू झिनामसिनो कुराहरूमा अल्झेर हुँदैन। पछि चाहिँ मण्डली व्यवस्थित भइसकेपछि सबै मानिसहरू आफ्नो आफ्नो क्षेत्र लिने, जिम्मेवारीहरू सम्हाल्ने भइसकेपछि विशेष गरी अगुवा चाहिँ वचन सिकाउने, प्रार्थनाको सेवकाईमा वचन खुवाउने, विश्वासीलाई हेरचाह गर्ने, डोर्याउने कुराहरूमा के गर्नुपर्ने हुन्छ?
परिश्रम गर्नुपर्ने हुन्छ। हालेलुया। 1 तिमोथी 5:17 त्यही कुरालाई भन्दछ। अनि अर्को चाहिँ परमेश्वरलाई प्रेम गर्ने हुनुपर्छ अगुवा चाहिँ। प्रभु येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभयो? के तिमी मलाई प्रेम गर्छौ भनेर 3 चोटि उहाँले सोध्नुभयो। अनि मलाई प्रेम गर्छौ भने चाहिँ मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर, तिनीहरूलाई खुवाऊ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। हामी चाहिँ अगुवापनमा आउने मान्छे चाहिँ परमेश्वरलाई हुन त हामी सबैले प्रेम गर्छौँ, तर असाध्यै परमेश्वरलाई हामीले उहाँलाई हाम्रो पहिलो प्रेम बनाएको हुनुपर्छ। आमेन। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरका मानिसहरूलाई पनि हामी प्रेम गर्छौँ। आमेन। अनि परमेश्वरलाई हामीले प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वरको काम मेरो काम, परमेश्वरले दिएको जिम्मेवारी मैले असल तरिकाले विश्वासयोग्य तरिकाले निभाउनुपर्छ भनिकन हामीले आदरको साथमा विश्वासयोग्य तरिकाले परमेश्वरले दिएको जिम्मेवारीलाई हामी पुरा गर्छौँ। आमेन। अर्को कुरो नम्र, आज्ञाकारी, विश्वासयोग्य, परमेश्वरप्रति र उहाँको कामप्रति उत्कट तृषित हुनुपर्छ। त्यो आगो हुनुपर्छ भित्र। त्यो अगुवा नेतृत्वमा आउने मान्छे चाहिँ कहिले म विश्वासीलाई भेटौँ, खुवाउँ, सङ्गतिहरू हुँदै गर्दा कसैले बोलाइरहनु पर्ने, त्यो मानिसलाई अगुवाको रूपमा ल्याउन सकिँदैन। हेर्नुहोस्, त्यो ठाउँमा आइसकेको हुँदैन। अगुवा चाहिँ एउटा जोस, एउटा आगो, त्यो दिवानापन हुनुपर्छ परमेश्वरप्रति, परमेश्वरको काम, मण्डली, उहाँको सेवाप्रति त्यो आगो, त्यो जुनुन हुनुपर्छ। आमेन। त्यो तृष्णाले, त्यो जुनुन, त्यो आगोले नै उसलाई खिचेर बाध्य बनाउँछ परमेश्वरको काममा, परमेश्वरको महिमामा, परमेश्वरका मानिसहरूलाई सेवा पुर्याउनलाई। हालेलुया। परमेश्वरप्रति त्यो तृष्णा, त्यो जुनुन भएको हुनुपर्छ। आमेन। अनि अर्को कुरा चाहिँ आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस्ने हुनुपर्छ। 1 तिमोथी 4:16 पावलले तिमोथीलाई त्यही कुरा भने, तिमी आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस भने। अनि यहाँनिर तिमोथीलाई पावलले यो पत्र लेखे, अनि उनीहरू चाहिँ अगुवा थियो। अनि यहाँनिर चाहिँ उनीहरूले कसरी मण्डलीलाई अगुवाई गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने, उनीहरू कस्तो हुनुपर्ने, एल्डरहरू, डिकनहरू, बिशपहरू, मण्डलीका अगुवाहरू कस्तो हुनुपर्ने भनेर यहाँनिर क्वालिटी पावलले लेखिदिनु भयो। अनि तिमोथीलाई चाहिँ तिमी चाहिँ तिम्रो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस भनेर भने। हामी आफ्नै विषयमा, हाम्रो शिक्षाको विषयमा हामीले सिकाउँदै गरेको शिक्षाहरू बाइबलले छ कि छैन, ठिक छ कि छैन, हाम्रो जीवन ठिक छ कि छैन, हाम्रो जिआई ठिक छ कि छैन। हालेलुया। हाम्रो विषयमा हामी होसियार हुनुपर्छ। आमेन। हामीले सिकाएको शिक्षाको विषयमा, हामीले बोल्ने वचनको विषयमा हामी होसियार हुनुपर्छ। हालेलुया। किनभने भोलि हामीले लेखा दिनुपर्छ परमेश्वरलाई। याकुब 3 अध्यायमा त तिमीहरू धेरैजना शिक्षक नहो, धेरैजना पाठक नहो भन्छ, किनकि शिक्षा दिनेले भोलि परमेश्वरको अगाडि लेखा दिनुपर्छ भन्छ। जे पाए त्यही बोलेर हुँदैन, जस्तो पाए त्यस्तै सिकाएर हुँदैन, वचनको अगेन्स्ट उल्टा लगाएर हुँदैन। हेर्नुहोस्, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार हुनुपर्छ। 1 तिमोथी 4:16 पद। अनि धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख्ने हुनुपर्छ। 1 तिमोथी 6:11-12 पावलले तिमोथीलाई तिमी चाहिँ परमेश्वरको जन, धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख भनेर उनले तिमोथीलाई भन्दछन्। हालेलुया। धार्मिकताको लक्ष्य हाम्रो हुनु पर्यो, भक्ति, परमेश्वरतिर भक्ति, विश्वासमा लागिराख्ने प्रेम, स्थिरता परमेश्वरले दिएको कुरामा, परमेश्वरको बोलावटमा, आमेन, परमेश्वरले दिनुभएको अगुवापनमा नम्रताको लक्ष्य हुनु पर्यो परमेश्वरको जनको चाहिँ, परमेश्वरबाटको अगुवाको चाहिँ। हालेलुया। अनि अर्को अघि मैले भनिसकेँ, धनको लोभ नगर्ने, स्वइच्छाले उत्साहसाथ अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर परमेश्वरको बगाल मानिसहरूलाई डोर्याउने हुनुपर्छ। यो मैले अस्ति नै तपाईँहरूलाई प्रचार गरिसकेको छु, 1 पत्रुस 5:2-4 पत्रुसले मण्डलीहरूका एल्डरहरूलाई निर्देश गर्दाखेरि तिमीहरूको रेखदेखमा भएको परमेश्वरको बगालको चाहिँ तिमीहरूले स्वइच्छाले, धनको लोभले होइन, अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर तिनीहरूलाई डोर्याऊ, हेरचाह गर। अनि मूल गोठालो येशूले चाहिँ तिमीहरूलाई नओइलाउने मुकुट दिनुहुनेछ भनेर त्यहाँनिर पत्रुसले लेखेका छन्। आमेन। उदाहरण हुनु पर्यो हामी हरेक कुरामा, दिने कुरामा, जीवन जियाएको कुरामा, बोल्ने कुरामा, सोच्ने कुरामा, हरेक कुरामा हामी उदाहरण हुनु पर्यो। आमेन। उदाहरण भएर कसरी हामीले नेतृत्व गर्नुपर्ने, ताकि अरूले पनि देखुन्, त्यहाँबाट सिकुन्, ओहो यसरी पो गर्नुपर्ने रहेछ नेतृत्व, ओहो अगुवा भनेको त यस्तो पो हुनुपर्ने रहेछ, वचनले त यस्तो पो भन्दो रहेछ। हामी त येशूलाई देख्छौँ, उहाँको स्वभाव चरित्र वचनलाई हामी देख्छौँ। हालेलुया। त्यो खालको हामीमा देखिनु पर्ने हुन्छ। आमेन। फाइनल्ली हामी जग्गामा आइपुग्नुपर्छ। हेर्नुहोस् है, हामी कतिजना प्रक्रियामा छौँ, बनिँदैछौँ, सिक्दैछौँ, बढ्दैछौँ। आमेन। यो बिस्तारै हुने कुरा हो। हालेलुया। अनि हेर्नुहोस् है, यो अब यो उदाहरण दिएर भन्ने, उदाहरण भएर भन्ने कुराहरू यस्तो साह्रो जोड दिएको छ पावलले। 1 तिमोथी 4:12-13 तपाईँले पढ्नुभयो भने तिमोथीलाई पावलले तिमी विश्वासीहरूको अगाडि बोली वचन, आचरण, प्रेम, विश्वासमा, शुद्धतामा एक उदाहरण बन। जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूको अगाडि चाहिँ तिमी बोल्ने कुरा, बोली वचन, आचरण, प्रेम, विश्वास, शुद्धतामा तिमी उदाहरण बन भनेर पावलले भने। अनि तिमोथी चाहिँ एफिससको अगुवा थियो, एफिससको मण्डलीलाई नेतृत्व गर्ने अगुवा भएको कारणले गर्दाखेरि तिमी अगुवामा चाहिँ यो क्वालिटी हुनुपर्छ। तिमी चाहिँ विश्वासीहरूको अगाडि बोल्ने कुरामा जे पाए त्यही प्याचपुस्ती बोल्ने, जे पाए त्यही वचन विरुद्ध बोल्ने, हल्का नचाहिँदो कुराहरू, उत्साह नमिल्ने वचनको अगेन्स्टको कुराहरू बोल्ने होइन। बोल्ने कुरामा उदाहरण, विश्वास गर्ने कुरामा, परमेश्वरप्रति विश्वास, परमेश्वरले दिएका कुराहरू हरेक कुरामा विश्वासयोग्य हुने कुराहरूमा, प्रेममा प्रेम गर्ने सबैलाई, हालेलुया, शुद्धता, शुद्ध जीवन जिएको, शुद्ध जीवन जिएर देखाऊ, अनि आचरण हरेक कुराहरूमा तिमी उदाहरण बन भनेर पावलले बताएका छन्। अनि असल मनोवृत्ति, विश्वास, आत्मविश्वास अनि टाढासम्म देख्ने हुनुपर्छ। असल मनोवृत्ति हुनुपर्छ। हेर्नुहोस् है, मनोवृत्तिको बारेमा अघि तपाईँलाई मैले भनिसकेको छु। विश्वास, दृढता हुनुपर्छ। आमेन। तपाईँले यो लिडरसिपको बारेमा पास्टर माइल्स मुनरो, उहाँ अहिले प्रभुसँग गइसक्नुभयो, तर लिडरसिपको बारेमा उहाँले ठुलो एउटा मुभमेन्ट नै चलाउनु भयो। उहाँद्वारा परमेश्वरले लिडरसिपको कुराहरू भयङ्कर ल्याउनु भयो। अनि अर्को जोन म्याक्सवेल भन्ने पनि हुनुहुन्छ, यो लिडरसिपको बारेमा गहिरो प्रकाश, धेरै प्रकाश उहाँहरूसँग। अनि उहाँहरूको भिडियोहरू, वचनहरू सुन्नुहोस् भनिकन म उत्साह दिन्छु। तर उहाँहरूले मण्डलीलाई मात्रै होइन, मण्डलीको अगुवालाई मात्रै होइन, तर संसारको कम्पनीको लिडरहरू, अरू संसारको सङ्घ संस्थाको लिडरहरू, राजनीतिक दलको लिडरहरूलाई पनि उहाँहरूले लिडरसिप क्लास दिनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कतिवटा कुरा चाहिँ हामीले त्यहाँबाट छानेर लिनुपर्ने हुन्छ फेरि। हेर्नुहोस् है, तर यो लिडरसिपको क्षेत्रमा उहाँहरू भयङ्कर प्रकाशसहित परमेश्वरले चलाउनु भएको, विशेष गरी माइल्स मुनरो र जोन म्याक्सवेल, उहाँहरूको किताब, उहाँहरूको वचन, अडियो धेरै छ मसँग। किनभने अगुवा चाहिँ के हुनुपर्छ? पढ्ने हुनुपर्छ, रिडर हुनुपर्छ। हालेलुया। थाहा हुनुपर्छ हामीलाई परमेश्वरले कसरी हामीलाई उहाँको मण्डली नेतृत्व गरेको चाहनुहुन्छ, उहाँको वचनले कसरी भन्छ, म उहाँबाटको अगुवामा चाहिँ कस्तो गुणहरू, क्वालिटीहरू हुनुपर्ने। आमेन। हामीलाई थाहा हुनु पर्यो। अनि त्यो कुराहरू हामीले परमेश्वरको सहायतामा, अनुग्रहमा, पवित्र आत्माको शक्तिमा निर्माण गर्दै, बनिँदै, बढ्दै हामी जानुपर्ने हुन्छ। हालेलुया। अब यो धेरै कुराहरू छ। अनि अर्को कुरा चाहिँ हामी लास्ट कुराहरू हेरौँ, परमेश्वरबाटको अगुवापन के हो, के होइन। हेर्नुहोस् है, कतिचोटि हामी झुकिराखेको हुन्छौँ। अनि परमेश्वरको अगुवापन भनेको चाहिँ सेवा लिने, सेवा पाउने ठाउँ होइन, तर सेवा गर्ने ठाउँ हो। यसको मतलब फेरि अगुवाहरूलाई सहायता नगर्नु, सेवा नगर्नु भन्न खोजेको पनि होइन। तर संसारमा के छ, गुरुहरू भन्ने बित्तिकै उनीहरू अगाडि आएर उपदेश दिने मात्रै हो, हो कि होइन? उनीहरूका चेलाहरू खुट्टा मसार्ने, तेल लाउने, उनीहरूको खाँचोहरू पुरा गरिदिने, झोला बोकेर हिँड्ने, संसारतिर हामी त्यस्तो देख्छौँ नि। उनीहरू अगाडि आएर बोलिदिने मात्रै हो, शिक्षा दिने मात्रै, उपदेश दिने मात्रै हो। तर परमेश्वरको राज्यको लिडरसिप त्यस्तो होइन। आमेन। हामीले सेवा पुर्याउनु पर्ने हुन्छ, परमेश्वरका मानिसहरूलाई सहायता गर्नुपर्ने हुन्छ। आमेन। मर्कुसको पुस्तकतिर हामी जाउँ। मर्कुस 10 अध्यायको 35 देखि 45 तपाईँहरूमध्ये कसैले भेट्नुहुन्छ भने पढिदिनुहोस्, हामी छिटो छिटो जाने कोसिस गर्नेछौँ। यहाँनिर यसरी भन्दछ, याकुब र यूहन्नाको बिन्ती शीर्षकमा, जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँकहाँ आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँका महिमामा हामी मध्ये एकजना तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुर हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ। जे के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ, तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। यो सुनेर दसैँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरू माथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। अघि मैले भन्दै थिएँ, संसारको लिडरसिप चाहिँ, संसारको गुरुहरू चाहिँ के गर्छ? अधिकार जमाउँछ, शासन गर्छ, दमन गर्छ, थर्काउँछ, त्यसरी अधिकार आफ्नो अख्तियार चलाउँछन्। तर तिमीहरूमा चाहिँ त्यस्तो हुनु हुँदैन। तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। आमेन। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हालेलुया। येशू ख्रीष्टले अन्तिममा चाहिँ आफ्नै बारेमा भन्नुभयो, मानिसको पुत्र म येशू ख्रीष्ट चाहिँ सेवा पाउनलाई होइन, तर सेवा दिन र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आएँ भनेर येशूले भन्नुभयो। अनि अस्ति मैले तपाईँलाई भनेको छु यूहन्ना 13 अध्यायबाट 4 देखि 17 पदबाट, तिमीहरूका गुरु र प्रभु भएर मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ, तिमीहरूलाई मैले एउटा उदाहरण छोडेको छु भनेर येशूले भन्नुभयो, देखाउनु भयो कसरी परमेश्वरबाटको अगुवाले नेतृत्व गर्नुपर्ने भनेर उहाँले उदाहरण छोडेर जानुभएको छ। आमेन। जसरी उहाँ आफैले पनि मानिसहरूको सेवा गर्नुभयो, भोकाहरूलाई खुवाउनुभयो, रोगीहरूलाई निको पार्नुभयो, हर प्रकारका दुर्बलताले सताएकोलाई छुटकारा दिनुभयो, मानिसहरूलाई सहायता गर्नुभयो, उत्साह दिनुभयो, परमेश्वरको राज्यको प्रचार गर्नुभयो। आमेन। उहाँले सधैँ सेवा पुर्याउनु भयो, अन्तिम समय मानिसहरूको सेवा गर्नुभयो। हालेलुया। त्यसकारण हामीले बुझ्नुपर्ने यो चाहिँ परमेश्वरबाटको अगुवापन चाहिँ सेवा अरूबाट पाउने, अरूलाई दमन गर्ने, अरूलाई युज गर्ने, मिसयुज गर्ने ठाउँ होइन, तर सेवा गर्ने ठाउँ हो। आमेन। हामी अगुवापन के हो होइन, परमेश्वरबाटको त्यो कुरा हेर्दैछौँ। अनि अर्को कुरा चाहिँ अगुवापन चाहिँ परमेश्वरबाटको चुनाव हो, मानिसहरूकोबाटको चुनाव होइन। यर्मियाको पुस्तकमा 1 अध्यायको 4 देखि 8मा, 1 शमूएल 16 7 देखि 13मा तपाईँले पढ्नुभयो भने एउटा यो उदाहरण पदहरू मात्रै हो बाइबलको, अरू धेरै ठाउँमा छ बाइबलमा। परमेश्वरले आफैले चुन्नुभएको, नियुक्त गर्नुभएको उहाँको मानिसहरूलाई नेतृत्व गर्न, अगुवाई गर्नलाई। यर्मियालाई तेरी आमाको गर्भमा हुँदै मैले जाति जातिहरूको अगमवक्ता बनाएँ तँलाई भनेर परमेश्वरले आमाको गर्भमा नै यर्मियालाई चुन्नुभएको, छान्नुभएको, नियुक्त गर्नुभएको कुरा परमेश्वरले त्यहाँनिर भन्नुभयो। अनि यो चाहिँ अब अस्ति मैले भनिसकेको छु, अब भोट हालेर बहुमतको आधारमा अलिकति चतुर टाठो बाटो टाइफाइ गर्ने देखेर चुन्ने कुरा होइन, परमेश्वरले नै चुन्नुहुन्छ, तर उहाँले अलरेडी अभिषेक गर्नुभएको, खडा गर्नुभएको अगुवाद्वारा। तर परमेश्वरको इच्छा हुनुपर्छ, परमेश्वरले नै चुन्नुपर्छ। आमेन। अनि अर्को कुरा चाहिँ परमेश्वरबाटको अगुवापन पद होइन, तर बोलावट हो, परमेश्वरबाटको वरदान अनि जिम्मेवारी हो। हेर्नुहोस् है, अब यो पद जस्तो नि संसारमा त्यो कुर्सीको लागि हानाथाप गरेको जस्तो होइन। कतिवटा मण्डलीमा हामी देख्छौँ त्यो पास्टरकोलाई पदको रूपमा हेरेको, अनि त्यो पदमा पुग्नलाई मान्छेहरूलाई आफूतिर खिच्ने, बहुमत बनाउने, पास्टरको अगेन्स्ट गर्ने, अनि आफूतिर सबै विश्वासीहरूलाई आफ्नो सपोर्टमा ल्याएर अनि पास्टरलाई खसाउने, त्यस्तो कतिवटा कुराहरू हामी देख्छौँ। त्यो चाहिँ के भएको, पदको रूपमा हेऱ्यो पास्टरलाई चाहिँ, पद त्यो कुर्सी जस्तो, त्यहाँ पुग्न पाए शासन गर्न पाइन्छ, त्यहाँ पुग्न पाए आफ्नो अधिकार जमाउन पाइन्छ, अझै कतिजना त पैसा चलाउन पाइन्छ, आफ्नो हुन्छ सबै कुराहरू। अनि मानिसहरूलाई आफ्नो पक्षमा पार्न खोज्ने, प्रभाव पार्न खोज्ने, पदको रूपमा लिइराखेको छ कतिजनाले। तर यो पद होइन प्रियहरू, यो चाहिँ परमेश्वरबाटको वरदान, बोलावट अनि जिम्मेवारी हो। हालेलुया। हामीले बुझ्नुपर्छ। आमेन। अनि यो पद जस्तो, कुर्सी जस्तो अब समातेर बसिरहने कुरा पनि होइन। मैले तपाईँलाई भनेको छु, परमेश्वरले जबसम्म मलाई यहाँ अगुवाई गर्नलाई भन्नुहुन्छ, राख्नुहुन्छ, म गर्छु। तर परमेश्वरले जब अरूलाई दे भन्नुहुन्छ, अर्को ठाउँमा पठाउनुहुन्छ, अथवा परमेश्वरले अरूलाई सुम्पी भन्नुहुन्छ, म तुरुन्तै छोडिदिन्छु। यो पद होइन, यो कुर्सी समातेर बस्ने कुरा होइन। मलाई राम्रोसँग थाहा छ, म सधैँ भइराख्दिनँ यहाँनिर। कसैलाई परमेश्वरले उठाउनुहुन्छ लिडिङ गर्ने, नेतृत्व गर्ने जग्गामा। अनि लिडरले चाहिँ, अगुवाले चाहिँ अरू सहायक अगुवाहरू पनि परमेश्वरले दिनुहुन्छ, टिम, अगुवाहरूको टिम। अनि अगुवाहरूको टिममा भएर के गर्छ? मण्डलीलाई नेतृत्व गर्छ, अगुवाई गर्छ। आमेन। मलाई थाहा छ मेरो बोलावट एकै ठाउँमा बसिरहने होइन, तर म फेरि हतार पनि गर्दिनँ।
मेरो पहिलाको अनुभवबाट मैले सिकेको छु, तपाईँहरूलाई थोरै म बताइहाल्छु। साउदीबाट म गइसकेपछि हामीले हाम्रो गाउँमा सुसमाचारी कार्यक्रम गऱ्यौँ, ठुलो कार्यक्रम गऱ्यौँ, धेरैले ग्रहण गरे, सङ्गति हामीले सुरु गऱ्यौँ, मण्डली भवन हामीले बनायौँ, त्यहाँ चर्च भयो, त्यहाँ सङ्गति भयो। तर म फेरि साउदी गएँ, तर मेरो गाउँमा चाहिँ अहिले अलिकता लथालिङ्गो जस्तो छ, त्यहाँ हेर्ने मान्छे छैन। उहाँहरू जान त जानुहुन्छ सङ्गति दिन, तर त्यस्तो पहिलाको जस्तो प्रभावशाली, पहिला जस्तो मानिसहरू आउने, पुरा गाउँै उल्टेर आउँथ्यो। हामी फिल्महरू देखाएर सुसमाचार सुनाउँथ्यौँ, 50-60 जना मेरो घरमा, अनि बाहिर ठुलो हल ठुलो एउटा स्टेज बनाएर हामी सबै गाउँलेहरूलाई बोलाएर हामीले गर्थ्यौँ। मण्डली भयो, सबै कुराहरू भयो। तर परमेश्वरले त्यहाँ जबसम्म अर्कोलाई खडा गर्नुहुन्न, भन्नुहुन्न, उठाउनुहुन्न, तबसम्म त्यहाँ कसैले लिड गर्नुहुन्थ्यो, गर्नुपर्ने थियो। तर त्यहाँ सधैँभरि बसेर त्यहीँको स्थानीय मान्छे अगुवाई गर्ने भएन। हेर्नुहोस्, त्यो भएको कारणले जबसम्म परमेश्वरले राख्नुहुन्छ, अब कति समय हुन्छ मलाई थाहा छैन, तर जब परमेश्वरले अरूलाई खडा गर्नुहुन्छ, अर्कोलाई दे भन्नुहुन्छ, तुरुन्तै म जिम्मा लाउँछु, किनकि यो परमेश्वरको मण्डली हो, यो परमेश्वरको राज्य हो, यो परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। आमेन। मैले भन्न चाहेको यो पद होइन, यो कुर्ची समातेर त्यो नेताहरूले जस्तो त्यो कुर्चीको लागि, त्यो पदको लागि बहुमत बनाउने, लडाउने, चढाउने, मान्छे मार्ने धरी उनीहरू तयार हुन्छ, पैसा दिएर सांसदहरू किन्ने, त्यस्तो होइन है यो। हालेलुया। यो चाहिँ जिम्मेवारी, बोलावट परमेश्वरबाटको वरदान हो। अनि अगुवापन चाहिँ समस्या ल्याउनु चाहिँ अगुवापन होइन, तर समस्या समाधान गर्नु चाहिँ अगुवापन हो। हालेलुया। अगुवाहरूले चाहिँ मण्डलीको समस्यालाई समाधान गर्ने, त्यसलाई समाधान गर्न सहायता गर्ने हुनुपर्छ। आमेन। धेरै जसो चाहिँ हेर्नुहोस् है, मण्डलीहरूमा समस्या विश्वासीहरूबाट आउँदैन। जहाँ पनि तपाईँ हेर्नुहोस्, म्याक्सिमम समस्या अगुवाहरूबाट आउँछ, अगुवाको टिमबाट आउँछ। समस्या ल्याउनु चाहिँ अगुवापन होइन परमेश्वरबाटको, तर समस्याहरूलाई समाधान गर्नु चाहिँ परमेश्वरबाटको अगुवापन हो। आमेन। मान्छेहरूको जीवनमा घटिराखेको समस्याहरूलाई समाधान गर्नु परमेश्वरको योजना, इच्छामा, सत्यतामा भएर, उहाँले दिएको बुद्धिमा भएर, त्यो चाहिँ के हो? अगुवापन हो। हालेलुया। अरू अब धेरै कुराहरू छ, तर हामी निष्कर्षतिर जानेछौँ। यदि कसैले बिशपको काम गर्ने, अगुवाको काम गर्ने चाह गर्छ भने त्यसले असल कुराको चाह गर्छ भन्छ बाइबलले। 1 तिमोथी 3:1 पदले यो कुरालाई भनेको छ। यदि कसैले परमेश्वरका मानिसहरूलाई अगुवाई गर्ने, परमेश्वरका मानिसहरूलाई सहायता गर्ने, अगुवा बन्ने चाह गर्छ भने चाहिँ उसले चाहिँ असल कुराको चाह गर्छ भन्छ। हालेलुया। हामीमा चाहना हुनु चाहिँ असल कुरा हो, तर हामी नम्रतामा, विश्वासमा, तृष्णामा, परमेश्वरप्रति विश्वासयोग्यतामा, हरेक कुरामा हामी के गर्नु पर्यो? उदाहरण हुनु पर्यो, प्रमाणित हुनु पर्यो विश्वासीहरूको अगाडि, मण्डलीहरूको लागि। उहाँको चाहिँ अगुवाको है, उहाँ बोली वचन, उहाँको चरित्र, उहाँको जीवनशैली, उहाँको विश्वास, उहाँको प्रेम, उहाँको सबै कुराहरू उदाहरणीय छ है। परमेश्वरको अगुवामा हुनुपर्ने कुराहरू छ है। एउटा मण्डलीको अगाडि पनि के हुनुपर्छ? प्रमाणित हुनुपर्छ। आमेन, हालेलुया। हेर्नुहोस्, म हाम्रो अरविन्दजीको उदाहरण दिन चाहन्छु। अरविन्दजीलाई पहिलो दिनमा जब मैले यहाँ भेटेँ नि, एउटा आत्मामा यस्तो खुसी लाग्यो। मैले त्यो दिनमा हाम्रो परिवारहरूलाई भने, मेरो वाइफलाई, हामी गाडीमा जाँदैथ्यौँ, सुनिता, शक्ति चाहिँ थियो कि थिएन मलाई याद भएन ठ्याक्कै भाइ। अब मैले भनेको थिएँ, यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो आत्मामा भित्रपट्टि, न उहाँलाई देखेको पहिला, न उहाँलाई चिनेको, न उहाँ अगुवा हो के हो, कस्तो हुनुहुन्छ प्रभुमा, कति परिपक्व, कस्तो मान्छे, केही पनि थाहा थिएन। तर सुरुमा चाहिँ मान्छे चाहिँ है सेवकाई गर्ने मान्छे हो है, मलाई सेवकाईमा सहायता गर्ने एउटा परिपक्व मान्छे भेटेँ है जस्तो त्यो आत्मामा यति साह्रो खुसी लागेको। अनि त्यसको बादमा उहाँको बारेमा मलाई केही पनि थाहा थिएन। उहाँ पहिला दुबईमा वर्सिप लिडर हुनुहुन्थ्यो, डिकनको रूपमा हुनुहुन्थ्यो भने मलाई केही पनि थाहा थिएन। तर उहाँ आउने बित्तिकै अर्को हप्ताबाट हुनुपर्छ सायद, मैले वर्सिप लिड गर्नलाई उहाँलाई दिइहालेँ। अर्को सेकेन्ड हो कि दोस्रो हप्ताबाट, फर्स्ट हो कि दोस्रो हप्ताबाट, एक्ज्याक्ट मलाई थाहा भएन। भन्न खोजेको त्यो थाहा पाइन्छ। परमेश्वरबाट अगुवाहरूले मान्छे चिन्छ, मान्छेसँग बोल्ने बित्तिकै, व्यवहार गर्ने बित्तिकै कतिचोटि आत्माले प्रेरणा दिनुहुन्छ। आमेन। अनि उहाँलाई मण्डलीको कुराहरूमा उहाँको मात्रै उदाहरण, एउटा इक्जाम्पल मात्रै लिएको है, अरू तपाईँहरू पनि फेरि राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ है, फेरि तपाईँहरूले पनि राम्रो गर्दै हुनुहुन्छ। हालेलुया। एउटा इक्जाम्पलको रूपमा लिएको।
अनि उहाँलाई कहिले पनि मण्डलीको कुराहरूमा, सङ्गतिको कुराहरूमा कहिल्यै बोलाउनु परेन। कति बेला हो, कहाँ हो, कसरी गर्ने हो, एउटा त्यस्तो हुन्छ क्या लिडरमा, परमेश्वरबाटको लिडरमा त्यो जुनुन, त्यो आगो हुन्छ। सरसफाइ कति बेला गर्ने हो चर्चमा, सङ्गति आज यो सिक्ने कुराहरू कति बेला कहाँ हो, ल न हजुर, ल न आउनुहोस् न भन्नु परेन कहिल्यै पनि उहाँलाई। सुरुबाटै आफै खोज्दै कति बेला कहाँ हो, कसरी गर्ने हो, कुन दिनमा गर्ने हो, त्यसरी तृष्णा राखेर आउनुभयो उहाँ। अनि सुरुबाट नै त्यो देखिन्छ के, बुझ्नुहुँदैछ? हामीमा त्यो तृष्णा, त्यो आगो हुनुपर्छ परमेश्वरको काम, सेवा, मण्डलीको क्रियाकलाप, सङ्गतिको क्रियाकलापहरूमा। आमेन, हालेलुया। परमेश्वरले त्यो हेर्नुहुन्छ। जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ। जो सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ भन्छ वचनले। आमेन। सानो सानो कुराहरूमा जब हामी विश्वासयोग्य हुँदै, तृष्णा गर्दै, एकदमै शुद्ध हृदयको साथमा हामी आउँछौँ, परमेश्वरले उठाउँदै बढाउँदै लानुहुन्छ। आमेन। परमेश्वरबाटको अगुवापनको विषयमा अझै सिक्ने कुराहरू गहिरो छन्। यो एकदमै थोरै अलिकता केही हो, यो एकदमै गहिरो विषय हो। मलाई लाग्छ आज अलिकता तपाईँले केही सिक्नु भएको छ। आमेन।